दीपक, हामीलाई जानकारी गराउनुहोस्, तपाईँ लैनचौरमा हुनुहुन्छ र पार्टीको पोलिट ब्युरो सदस्य तथा केन्द्रीय जनप्रतिनिधि सभाकी अध्यक्ष कमरेड उमा भुजेलले जुलुसको नेतृत्व गर्ने भनिएको छ, के छ यस विषयमा जानकारी गराउनुहोस्। दीपक, तपाईँ लैनचौरमा हुनुहुन्छ र विभिन्न स्थानबाट आज चाहिँ जुलुसको निस्किँदैछ भने यति बेला लैनचौरबाट चाहिँ जुलुसको नेतृत्व कसले गर्दै हुनुहुन्छ? दर्शकवृन्द, नेत्रबिक्रम चन्द विप्लव नेतृत्वको
नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजधानीको भृकुटी मण्डपमा जनसभा गर्दैछ, जुन अगाडि नै तय भएको थियो। मङ्सिर 3 गतेदेखि नै चरणबद्ध रूपमा विभिन्न कार्यक्रमहरूको घोषणा गरेको नेकपा विप्लव नेतृत्वको जुन पार्टी छ, यति बेला जुन सभाका लागि विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट आएका जुन कार्यकर्ताहरू छन्, उनीहरू यति बेला यो लैनचौर क्षेत्रमा जुन विभिन्न नारा जुलुस लगाउँदै यति बेला जुन जनसभा हुने कार्यक्रममा सहभागी नभए पनि शुभकामना व्यक्त गरेका थिए। र यति बेला यो र्याली हामी देखिरहेका छौँ दृश्यमा, जुन लैनचौरबाट यो र्याली यति बेला यो हजारौँको सङ्ख्यामा जनसभा स्थल भृकुटी मण्डपतर्फ जाँदै गरेको छ, जहाँ विभिन्न जिल्लाबाट आएका कार्यकर्ताहरू र विभिन्न काठमाडौँ उपत्यका लगायत देशैभरबाट सबैलाई आह्वान गरेको थियो। र जुन आज पाँचौँ पुनर्गठन दिवसलाई जुन भव्यताका साथ मनाउने तय भएसँगै विभिन्न जिल्लाबाट आएका कार्यकर्ताहरू नारा जुलुस गर्दै यति बेला यो लैनचौर हुँदै गइरहेका छन्। हामी देखिरहेका छौँ दृश्यमा। जनसभामा देशी।
दर्शकवृन्द, नेत्रबिक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा गर्दैछ र यसै अवसर पारेर विभिन्न स्थानबाट लगायत लैनचौर, कालीमाटीबाट चाहिँ र्यालीहरू निस्केका छन् र कालीमाटीबाट पोलिट ब्युरो सदस्य द्वय गम्भीर जीवन्तले जुलुसको नेतृत्व गर्दैछन् भने बबरमहलबाट पार्टीका पोलिट ब्युरो सदस्य तथा केन्द्रीय जनपरिषदका उपप्रमुख पदम राईले जुलुसको नेतृत्व गर्दैछन्। त्यसैगरी लैनचौरबाट पार्टीको पोलिट ब्युरो सदस्य तथा केन्द्रीय जनप्रतिनिधि सभाकी अध्यक्ष उमा भुजेल सिलुले जुलुसको नेतृत्व गर्दैछिन्। र नेत्रबिक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पाँचौं पुनर्गठन दिवसका रूपमा मङ्सिर 8 गते अर्थात् आज काठमाडौँको भृकुटी मण्डपमा जनसभा गर्दैछ र हामीले दृश्यमा देख्न सक्छौँ। यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत लैनचौरबाट देखाइरहेका छौँ। लैनचौरबाट जनसभामा सहभागी हुन हजारौंको सङ्ख्यामा प्रदर्शनी मार्गतर्फ अघि बढिरहेको दृश्य हामीले देख्न सक्छौँ। नेत्रबिक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको पाँचौं पुनर्गठनको आयोजनामा काठमाडौँको प्रदर्शनी मार्गमा जनसभा गर्दैछ। पार्टी पुनर्गठनको सन्दर्भ पारेर आज दिउँसो राजधानीको प्रदर्शनी मार्गमा सो पार्टीले जनसभा गर्न लागेको हो। सभा अघि विभिन्न स्थानबाट कालीमाटी, लैनचौर र बबरमहलबाट पनि जुलुस समेत निकालिने र जुलुसको विभिन्न पार्टीका नेताहरूले, सदस्यहरूले नेतृत्व गर्ने बताइएको छ। र यसअघि राजधानीको शान्ति वाटिकामा सभा गर्ने तयारी गरिएको भए पनि सभास्थल परिवर्तन गरी प्रदर्शनी मार्ग तय गरिएको हो। अहिले उक्त स्थानमा सवारी साधन प्रवेशमा रोक लगाइएको छ। सभामा सो पार्टीका नेता खड्गबहादुर विश्वकर्माले सम्बोधन गर्ने बताइएको छ। त्यस्तै सभालाई कम्युनिस्ट नेताहरू सीपी मैनाली, ऋषि कटेल, गोपाल किराँती लगायत नेताले पनि सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि महासचिव नेत्रबिक्रम चन्दले सम्बोधन गर्ने भनिए पनि उनी भने सहभागी नहुने भएका छन्। सभालाई ध्यानमा राखेर काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।